यति बेला आबाट आमाको टिजर र गीत एकदमै धेरै चर्चामा छ हैन?
एकदम।
तपाईँलाई यो कतिको उत्साह कस्तो लागिरहेछ, कस्तो फिल आइरहेछ, कस्तो भाइस आइरहेछ?
अब आमामाथि धेरैवटा सिनेमा बनिरहेछ र बन्छ पनि भोलिको दिनमा पनि, किनकि आमा भन्ने शब्द नै त्यो यस्तो छ कि त्यसको सेन्टिमेन्ट नै अलग छ होइन। त्यो भएर चाहिँ तर अहिले आमाको जुन गानाले जति त्यो एकदम असरपूर्ण तरिकाले सबैले सुनेर रमाइरहनु भएको छ, हेरिरहनु भएको छ, टिजर हेरेर पनि है केही त छ यो सिनेमाभित्र भन्ने जुन उहाँहरूलाई लागिरहेछ नि, पक्कै पनि सिनेमाभित्र धेरै चिज छ के जुन हेर्नुपर्ने होइन। इमोसन, एउटा आमा छोराको बन्डिङ, या सन्तान र आमा बिच हुने एउटा माया प्रेम, या सन्तान र आमा बिचमा हुने बिछोडपन होइन, यसको चाहिँ एउटा कथा बोकेको छ। त्यसले चाहिँ पक्का तपाईँहरूलाई पनि छुन्छ, जसरी हामीलाई काम गर्दाखेरि छोएको थियो, जसरी टिजरले तपाईँहरूलाई छोएको छ, अवश्य सिनेमाले नै त्यो छुन्छ, मन चाहिँ छुन्छ एकचोटि।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अब समग्रमा हामीले सिनेमाको पाटो हेर्दाखेरि अत्यन्त भावपूर्ण तरिकाले हेर्न पाइन्छ। हुन्छ नि, हेरेपछि त्यो ओहो त्यो होइन कि केही त छ यो टाइपको चाहिँ आउँछ, अलिकति इमोसनल हुन्छ। आफूले त आफूले काम गरे हेर्नुहोस् होइन, हरेक आफूले काम गरेको चिजहरू चाहिँ सबै बच्चा जस्तो लाग्छ अरे होइन, त्यही भएर बच्चा स्वरूपै माया गरिन्छ, अनकन्डिसनल त्यो लभ त छँदैछ हरेक सिनेमालाई, त्यसरी नै आमालाई पनि छ, आबाट आमालाई पनि।
यो फिल्ममा तपाईँ कसरी जोडिनु भयो?
यो फिल्म बन्दैछ भन्ने मलाई थाहा थियो। अब हाम्रो चन्द्रपन्त डाइरेक्टर साहब भाइ हुनुहुन्थ्यो, अब मेरो त भाइ नै हुन् होइन, अनि अब करण सिंह थियो। म यो सिनेमामा थिइनँ,
ए
म यो सिनेमामा थिइनँ। सिनेमा लगभग 70% सुट हुँदा नि म थिइनँ कि
70%।
म थिइनँ। अनि एक दिन चाहिँ पशुपतिमा चाहिँ मेरो ससुरा बुवाको श्राद्ध भइरहेको थियो कि
ए हजुर।
होइन, श्राद्ध भइरहेको थियो। अनि के भन्छ करण सिंहले फोन गरेर, दिदी कता हुनुहुन्छ भने पशुपतिमा। लु घर गएर एउटा फेर्ने कपडा बोकेर ब्याग बोकेर एयरपोर्ट आइहाल त। किन भनेको आबाट आमाको सुटिङको लागि भरेदेखि नै तपाईँ चाहियो अरे। अनि मैले भने खास करण यो मलाई एकदम माया गरेर अधिकार जताएर बोलाएको हो कि हेरेर बोलाएको हो, म पशुपतिमा छु होइन, खास के हो भने चाहिँ होइन दिदी यो अलिकति पछि गर्ने भन्ने थियो, हामीलाई काठमाडौँमै सुट गर्ने भन्ने थियो, तर केही कारणवश चाहिँ हामीले चितवनमै गर्नु परेको हुनाले चाहिँ तपाईँलाई इमर्जेन्सी यो चाहिँ भाइको मायाले हकले बोलाएको हुँ भने म 9 बजे श्राद्ध सकाएर घर गएर होइन अनि प्याकिङ गरेर 11 बजेको फ्लाइट लिन एयरपोर्ट पुगिसकेको थिएँ कि भनेपछि अनि त्यो बेलुका सुट गरेँ, गएदेखि नै फटाफटी सुट गरेँ, भोलिपल्ट 11 बजे म फेरि घर आइपुगिसकेको थिएँ कि
ए
त्यसरी गरेँ अब काम, राति अबेरसम्म काम गरियो। त्यो म कस्तो भने नि अचानक कुनै चिजहरूमा छिरिन्छ नि, त्यस्तै एउटा होलभित्र छिरेँ होइन, अनि निक्लिएँ कि मलाई नै थाहा छैन म के गर्न गएर के गरेर आएँ, त्यस्तो थियो।
भनेपछि एक दिनमै एकै दिनमा फोन आयो, एकै दिनमा सुटिङ सबै
सुटिङ भने 24 आवरमा 24 घन्टाभित्र मैले के गरेर आएँ भनेर मैले नै म त नसम्झिने गरेर सबै चिज भइसकेको थियो कि त्यस्तो भएको थियो।
सबै।
यो आबाट आमाको एउटा यो रमाइलो किस्सा चाहिँ यो छ, किनकि भाइहरूले अब काठमाडौँमा गर्ने भनेपछि अलिक पछि मसँग कुरा गर्न खोजिरहनु भएको थियो होला, तर अब अचानक त्यहाँ गर्नुपर्ने भएको हुनाले चाहिँ मलाई अब त्यो कहिलेकाहीँ हुन्छ नि हकले बोलाइएको त्यो
भनेपछि तपाईँ पुरै फिल्म त्यति मात्रै कि त्यो पछाडि अरू केही?
छैन। म मेरो 5-6 सिन मात्रै छ, जुन एउटा घरभित्र मात्रै छ, अनि त्यो घरभित्रको लागि मात्रै म चितवन पुगेको थिएँ। त्यस्तै घरहरू उहाँले त्यहीँ चितवनमै पाउनु भएको हुनाले काठमाडौँसम्म आएर सेट लाउनु नपर्ने भएको हुनाले चाहिँ अनि मेरो त्यहाँभन्दा अगाडि पछाडि घर बाहिरको दुनियाँ त्यति थाहा छैन, त्यहाँभित्र सिनेमाको पनि थाहा छैन मलाई।
त्यति त्यही एक दिनको मात्रै। यस्तो खालको किस्सा चाहिँ योभन्दा अरू अगाडि कुनै फिल्महरू अरू भएको छ कि यो फर्स्ट नै हो तपाईँको?
अनुभव
नै छैन, म यसरी हुन्छ नि त्यो होइन, नर्मली मैले अहिलेसम्म काम गर्दाखेरि त्यो अब एग्रिमेन्ट नगरिकन, पहिले डिल नभइकन त्यो त्यसरी मैले काम गरेको एउटा पनि छैन कि।
अचानक?
किनकि मेरो चाहिँ एउटै तरिका हुन्छ कि पहिले एग्रिमेन्टमा सबै चिज क्लियर गर्ने, अनि त्यो सेटमा पुगिसकेपछि, काममा पुगिसकेपछि नो टेन्सन। त्यो मलाई अरूले टेन्सन दिएको देख्दाखेरि पनि मलाई एकदमै इरिटेट हुन्छु म होइन, के गरे हो कि यो जस्तो लाग्छ होइन। म पहिले मलाई जे चाहिने चिजहरू म सबै पहिले एग्रिमेन्ट हुने बेलै मलाई यो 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 सुविधा या यो यो मेरो गाह्रो साँगुरो हुन्छ, म यो भित्रको यो दायरामा बसेर काम गर्न चाहन्छु, यदि तपाईँहरू राजी खुसी हुनुहुन्छ म नि राजी खुसी छु भनेर एग्रिमेन्ट गरिसकेर म सेटमा पुगिसकेपछि त्यो सेटको समय या मैले उहाँहरूलाई 6 दिन 10 दिन 15 दिन कति दिएको हुन्छ त्यो उहाँहरूले किन्नुभयो मसँग त्यो समय। अब त्यो समयमा मलाई मासु भात खुवाएर सेटैमा राखिराख्नुहुन्छ भने नि राखिराख्नुहोस्, 24 घन्टा कामै मात्र गराउनुहुन्छ भने नि कामै गराउनुहोस् होइन। त्यो त्यहाँभन्दा बाहेक मैले सकिनँ, मलाई टाउको दुख्यो, मलाई ज्वरो आयो, या मैले भएन, मेरो हजुरबाबाट भेट्न जानु छ, यो जानु छ, त्यो मबाट हुँदै हुँदैन त्यो चाहिँ। अनि त्यो कारणले चाहिँ मैले पहिले सबै एकदम फिक्स गरेर जाने भएको हुनाले चाहिँ यो सिनेमामा चाहिँ म अचम्म तरिकाले गएको थिएँ। किनकि अब करण सिंह एउटा घरको मेरो भाइ होइन, अनि अब चन्द्र पन्त भाइ होइन, सबै भाइहरू उहाँहरूले हकले अब मलाई ल है दिदीले नाइ त पक्का पनि भन्नुहुन्न भन्ने जुन हक अधिकारले मलाई बोलाउनु भएको थियो, त्यो हक अधिकारमाथि मैले न्याय गरेर आएको मात्रै हो।
भनेपछि उहाँले फोन गरेपछि भाइ के रोल हो, कस्तो हो, के हो?
सोधिनँ, किनकि अब म करियरको यस्तो पडावमा पुगिसकेँ कि मलाई तपाईँले सिनेमाको लागि बोलाउनुहुन्छ भने पक्का मैले खोजेको काम गर्न खोजेको या तपाईँले मलाई दिन खोजेको केही न केही इम्पोर्टेन्स नै हुन्छ होइन। हुन त सिनेमामा हेर्नुहोस्, पासिङ रोल पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण हुन्छ भन्दा त्यो पासिङ बिना पनि त त्यो सिन कम्प्लिट हुँदैन, मेरो भनाइ त्यो हो। तर तपाईँले मलाई मेरो काम हेरेर या विगतको सबै चिज हेरेर मलाई अहिले हायर गर्दै हुनुहुन्छ या मलाई बोलाउँदै हुनुहुन्छ भने पक्का पनि त्यसमा चाहिँ न्याय गरेर त बोलाएको हुन्छ नि। अनि त्यो भएर चाहिँ अन्त जाँदाखेरि त सोधिन्छ, स्क्रिप्ट हेरिन्छ, पढिन्छ, सबै गरिन्छ। यसमा चाहिँ मैले केही पनि नै सोधिनँ। इन्डस्ट्रीमा एक दुईजना मेकरहरू हुनुहुन्छ होइन, जो मेकरलाई चाहिँ म सोध्दिनँ के कसो कहाँ के कति, इभन म पैसा पनि सोध्दिनँ उहाँहरूलाई होइन, केही पनि सोध्दिनँ।
भनेपछि तपाईँको एकदमै फरक खालको अनुभव रहेछ आबाट आमामा जडित।
एकदम।
अब आबाट आमा नामै आमा छ, तपाईँ अलिकति सुरुमा त अलिअलि त भनिहाल्नुभयो होइन, तपाईँ आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
आमा या एउटा महिला यस्तो हुन्छ कि कामबाट आएपछि पनि कामै गरिरहने हुन्छ कि, बुझ्नु भएन? एउटा महिलाले 24 घन्टा खटेर एउटा सन्तान जन्माएर त्यो सँगसँगै त्यो सबै घर व्यवहार सँगसँगै एउटा बच्चाको पनि जुन किसिमको जिम्मेवारी लिएर जसरी हामीलाई हुर्काइएको हुन्छ या हामीले हुर्काउँछौँ होइन, त्यो एकदम कल्पनाभन्दा बाहिर, तपाईँहरूले चाहिँ कल्पना गर्ने भन्दा बाहिर नै हो। किनभने त्यति ह्याट्रिक, त्यति बिजी सेड्युलमा त लोग्ने मान्छेले कहिले पनि कामै गर्न सक्दैन मेरो हिसाबले चाहिँ होइन। हामी 24 घन्टामा 18 घन्टा खट्छौँ होइन। सानो बच्चा हुनेले त अझ सोच्नुहोस् कि तपाईँ सानो बच्चा हुने त 24 आवरै खर्च, 24 घन्टे, किनकि दिनभरि काम गर्छ, रातभरि बच्चासँग सुत्न सक्दैन होइन, निदाउन पाउँदैन। भनेपछि आमाले गर्ने त्याग या मैले मेरो आमालाई सम्झिने भनेको माया, माया करुणा जुन म भित्र छ त्यो नै मेरो आमा हो।
आमासँग बिताएका केही पलहरू जुन भन्न मिल्छ तपाईँको लागि पुरै मिल्छ।
छन्। म आमासँग होइन, म आमासँग हरेक अहिले पनि हरेक दिन म अहिले पनि हक गरेर आमा ब्लेस गर, किस गर भनेर आउँछु। म जहिले पनि घरबाट निस्किँदाखेरि चाहिँ अगाडि तुलसाको मठ छ, तुलसाको मठलाई ढोग्छु, आमालाई एक किसी देऊ न आमा भन्छु अनि आउँछु, किनकि आमा आमासँगै बस्छु होइन। मेरो बुवा बित्नु भएको 8-10 वर्ष भयो, त्यही भएर सासु ससुरा पहिले बितिसक्नुभयो, अनि त्यही भएर म अहिले मेरो आमासँगै बस्छु। अनि त्यो कारणले मेरो हरेक दिन चाहिँ आमासँगै या हरेक पल म जति घरभित्र हुन्छु आमासँगै हुने भएको हुनाले मेरो हरेक क्षण चाहिँ महत्त्वपूर्ण नै हुन्छ, या यो नै यादगार भन्ने चाहिँ हुँदैन, हरेक पल नै यादगार छ।
आमा बिना त यो सृष्टिको कल्पना गर्नै सकिँदैन।
सृष्टिको त सकिँदैन, सृष्टिको त सकिँदैन।
गीतको बोल पनि यही छ, अब सृष्टिको पहिलो नाम आमा।
आमा, जसले तपाईँलाई अब मेरो हिसाबले त आमा र जमिनमा केही पनि फरक देख्दिनँ कि कहिलेकाहीँ म। तपाईँ जमिनमा जस्तो सुकै चिज ल्याएर फ्याँकिदिनुहोस्, त्यसले आकार दिन्छ, उमार्छ के होइन। आमाको कोखमा पनि जस्तो सुकै बीज गए पनि जब त्यो जन्म लिन्छ, त्यो आमाले एकदम सबैभन्दा राम्रो वृक्ष बनाउने कोसिस गरेको हुन्छ कि। त्यही भएर आमा त धरती नै हो, त्यही भएर धरती नै भनेको।
अब आमा भन्दा र आमा बन्दाको अनुभव अलिकति।
आमा भन्दा म बच्चा छु, आमा भन्दा मेरो बच्चा छ। म मेरो बच्चाको अगाडि एकदमै जिम्मेवार, एकदम संसारको सबै चिज मैले मात्रै जानेको, म एकदम सुपर वुमन मेरो बच्चाको लागि। म आमा होइन, म मेरो आमाको लागि केही पनि नजानेको, अझै पनि हरेक चिज म आमालाई सोध्न खोज्छु, कन्फर्मेसन खोज्छु। भनेपछि जिन्दगी आमा बनेपछि र आमाको अगाडि धेरै नै फरक हुँदो रहेछ। हामी कहिले ठुलै हुँदैनौँ के। आमाको अगाडि गइसकेपछि म 45-46 वर्ष भइसकेर कहाँ हुनु छैन नि, यो चाहिँ हुन्छ नै के। म कहिले बुढी नै हुन्न कि मेरो आमाको अगाडि।
त्यही भएर अब छोराछोरी पनि फेरि आमाहरूले छोराछोरी कोही ठुलो भयो भन्दैनन् भन्नु पऱ्यो।
हो, त्यही हो। तपाईँ ठुलो हुनुहुन्छ त, तपाईँको आमाले भन्दा हो, तपाईँले टेक्निकली नलेज तपाईँसँग ज्यादा होला, तर जिन्दगीको अनुभव तपाईँ आमा बराबर त कहिले पनि तपाईँको हुनै सक्दैन नि। तपाईँ आफ्नो आमालाई गएर चुप लाग्नु, तपाईँलाई केही थाहा छैन भन्न सक्नुहुन्छ त? सक्नु नै हुन्न नि। जिन्दगीको बारेमा, दुःखको बारेमा या भोगाईको बारेमा जति हाम्रो तुलनामा हाम्रो आमाहरूले भोगेको हुन्छ या हाम्रो आमाहरूको पनि आमाहरूले भोगेको हुन्छ होइन, त्यो बराबर त हामी छैनौँ नि। त्यही भएर हामी त सधैँभरि अन्जान, त्यो एउटा विद्यार्थी जस्तो के।
अब अलिकति पल्सासँग कुरा जोडेँ, पल्सा तपाईँलाई कस्तो लाग्छ? पल्सा आबाट आमाबाट एकदमै धेरै चर्चामा हुन्छ
पल्सा त चर्चितै हुन् होइन, आबाट आमाबाट भएको होइन।
अहिले जुन पछि
मजाक है। नै नै राम्रो छ, राम्रो छ भाइ, व्यवहारिक छ, राम्रो छ, मिठो बोल्छ, सबैलाई आदर गर्छ, राम्रो छ, मलाई चाहिँ राम्रो लाग्छ।
अब फेरि विपना थापा,
विपना र हामीहरू एउटै एउटै एज ग्रुपको पऱ्यौँ होइन। अब तर कलाकारिताको हिसाबले उहाँ धेरै सिनियर, धेरै आफ्नो सबै करियरको टप टु इन्ड सबै खाएर आउनुभएको होइन। उहाँसँग मेरो सिन त परेन, तर भेटघाट भयो, गफगाफ भयो एकछिन। राम्रो कलाकार, राम्रो मान्छे, मजाको, एकदम हँसमुख रमाइलो मान्छे।
त्यस्तै गरी अब उषा उप्रेती पनि यस फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, उहाँलाई के?
उषालाई शुभकामना होइन। उषासँग चाहिँ मेरो जस्ट भेटघाट मात्रै भयो, हेलो है, म एयरपोर्टबाट सेटमा पुग्ने बित्तिकै त्यहाँपछि उषाको अरू बेला मात्रै हेलो हाई हुन्छ। अनि सिमरनसँग मेरो सिन भएको हुनाले चाहिँ सिमरन चाहिँ मजाको लाग्यो, एकदम रमाइली फुच्ची।
अब तपाईँको फिल्मको कुरा फेरि पछि केही समयपछि जोड्नेछु। जिरे खोर्सानीबाट सुरु भएको कि त्योभन्दा अगाडि पनि थियो तपाईँको?
जिरे खुर्सानी।
जिरे खोर्सानीबाटै सुरु भएको। जिरे खोर्सानीको जुन त्यति बेलाको काम गर्दाखेरिको अनुभव, त्यति बेला कस्ता कस्ता रमाइला घटनाहरू हुन्थे सेटमा? अब अहिलेको जस्तो जति सुविधा धेरै छ त्यति बेला अलिकति कम थियो होला, त्यसको त्यति बेलाको अनुभव सुनाउनु, त्यहाँ कस्तो हुन्थ्यो?
यस्तो थियो, जिरे खुर्सानी मेरो सुरुवात भएको हुनाले मेरो लागि त्यो एउटा सिलेट, त्यो ब्ल्याक बोर्ड बोकेर जो विद्यार्थी पहिलोचोटि क ख सिक्नको लागि विद्यालय जान्छ, पाठशाला, म त्यसरी नै गएको हो जिरे खुर्सानीमा होइन। म एकदम ब्ल्याक प्लेन व्हाइट एउटा चार्ट भएर म भित्र छिरेको हो। अब त्यसमा रङ्गी चङ्गी आज म जे छु जस्तो छु जे सबै रङहरू चाहिँ मलाई जिरे खुर्सानी टिमले भरेको हो, स्पेसली जितु नेपालले भरेको, शिवरी पौडेलले होइन। र त्यहाँ जो जो अग्रजहरूसँग मैले काम गरेँ उहाँहरू हरेकसँग सिक्ने, हेर्ने, उहाँहरूलाई हेरी हेरी सिकेर आफूले पनि केही गर्ने कोसिस प्रत्येक दिन गरे हो मैले त्यहाँ होइन। त्यही भएर चाहिँ मेरो लागि जिरे खुर्सानी चाहिँ एक किसिमको मेरो लागि पाठशाला, पहिलो पाठशाला जहाँ चाहिँ म ग्रेजुएट भएर निक्लेको थिएँ भनौँ न, म त्यसरी सम्झिन्छु। अब रमाइलो पक्षहरूको कुरा गर्नुहुन्छ भने हेर्नु, सुटिङमा त माहौल रमाइलो हुन्थ्यो हेर्नु होइन।
त्यति बेला सुटिङमा कस्तो हुन्छ अहिले?
त्यहाँ अब सबैभन्दा जुनियर भनेको म र त्यो जिरे फुच्चे होइन, हामी सबसे जुनियर होइन, अरू सबै सिनियर। अब तपाईँको यो हप्ता गयो अनि आज को हुनुहुन्छ? शिवरी पौडेल आउने रे, ओहो पूर्णे आउने रे, अब त्यो अलग्गै के हाम्रो लागि चाहिँ अब उहाँ हुन्छ सधैँभरि पर्दामा हेरिरहेको मान्छे नि त होइन। ओहो प्रत्यक्ष त्यो पनि उहाँसँग एक्टिङ गर्नुपर्ने, ओहो अहिलेदेखि एन्जाइटी सुरु भइसक्छ मलाई होइन। अनि आजको हप्ता बल्ल बल्ल कट्यो, ल शिवरी पौडेलसँग काम गर्यो, अब के ए अर्को हप्ता त सविता गुरुङ आउने रे भने ल अर्को एन्जाइटी फेरि मेरो लागि। त्यो डर सँगसँगै मैले उहाँहरूसँग प्रत्येक पाइला उहाँहरू सँगसँगै मिसाउँदै गएर चाहिँ सिक्ने मौका पाएँ होइन। म त्यसको लागि एकदमै जिरे खुर्सानी टिमप्रति एकदमै आभारी छु, जितु नेपाल प्रति म एकदमै आभारी छु, जसले चाहिँ मलाई विश्वास गरेर चाहिँ त्यो क्यारेक्टर मलाई प्ले गराइयो, विश्वास गरेर चाहिँ मलाई एकदम म बनाइदियो होइन। त्यही भएर म उहाँहरूप्रति चाहिँ एकदम आभारी छु, सधैँ आभारी रहिरहनेछु।
तपाईँको क्यारेक्टर त छन् त त्यति बेलाको जिरे खुर्सानीको सबै क्यारेक्टर आफ्नो ठाउँमा अब्बल थिए नै, तर तपाईँको पनि एकदम नेपाली समाजमा एकदमै धेरै रुचाइएको क्यारेक्टर हो कि तपाईँको त्यो लवाजहरू हुन्छ, तपाईँको अब त्यो सबै।
अब यस्तो पनि होला कि अब त्यति बेला त म बुझ्दैन थिएँ होइन, अहिलेको मेरो बुझाइको हिसाबले चाहिँ के भने नि, दर्शकहरूले नयाँ चिजलाई जति छिटो एडप्ट गरेर स्वीकार्नुहुन्छ नि, त्यति पुरानो चिजलाई फेरि अर्को चिजमा स्वीकार्नु हुँदो रहेनछ भन्ने चाहिँ मेरो अहिलेको भोगाइले मलाई सिकायो। त्यति बेला जिरे खुर्सानीमा म नितान्त एकदम नयाँ अनुहार थिएँ, नयाँ अनुहारमा नयाँ स्वाद थियो होइन। त्यो स्वादको कारणले म र जिरे सबैभन्दा छिटो चाहिँ हामी चर्चित पनि भयौँ, सबैभन्दा छिटो स्वीकारिएको पात्र पनि हामी थियौँ होइन। अब त्यहाँपछि शिवर दाई आउनुभयो, पूर्णेबाट अलरेडी चर्चित भइसक्नु भएको थियो होइन। त्यहाँपछि फेरि मुखमा हान्नुबाट चर्चित हुनुभयो, किरण दाई हुनुहुन्थ्यो, अलरेडी चर्चित हुनुहुन्थ्यो उहाँ, र पनि फेरि राता मकैबाट यति धेरै चर्चित हुनुभयो होइन। तर जति छिटो हामी भयौँ त्यति छिटो दाईहरू हुनु भएन त्यति बेला, किन भन्दा दाईहरूको एउटा परिचय पहिले एउटा परिचय लिएर आउनुभएको थियो नि, हामी चाहिँ बिना परिचयको थियौँ नि त होइन, बिना नामको थियौँ, त्यो भएर नि हामीलाई छिटो स्वीकारियो।
अगाडि
त्यही भएर एकदम खुसी लाग्छ कि त्यो चिजहरू चाहिँ दर्शकले यति छिटो एप्रिसिएट गरिदिनु भयो, यति छिटो हौसला दिनुभयो कि है अब हामीले यो चिज चाहिँ गर्नै पर्छ, हामी योभन्दा अब 9 नम्बर त भयो, अब 8 नम्बर हुनु हुँदैन भन्ने दौडमा हामी सधैँ रहिरह्यौँ कि त्यो चाहिँ हो
तपाईँलाई यदि सहज लाग्छ भने त्यति बेलाको कुनै त्यस्तो तपाईँलाई मन परेको डाइरेक्टहरू भन्न सक्नुहुन्छ त्यही स्टाइलमा?
होइन। अब नर्मली अहिले मैले जति पनि बोल्छु नि त्यो सबै जिरो खुर्सानीकै टाइपको डायलग त हो नि, यसमा नयाँ त केही पनि नै छैन। अब त्यो ए मुन्द्रे डाकाको सट्टा अर्को ए फलानु डाका होला होइन, तिमीलाई मुखा हान्नु आज मारिदिन्छु भन्ने ठाउँमा अर्को होला होइन। तर मैले त्यति बेला चर्चा हरेक डायलग चर्चित थियो होइन।
त्यति बेलाको जुन अलिकति चर्चा
अब
एक दुईवटा मिल्छ भने तपाईँलाई गाह्रो लाग्दैन भने सहज,
गाह्रो त लाग्दैन, तर अब तपाईँ के चाहनुहुन्छ? अब तपाईँ मुन्द्रे बन्न चाहनुहुन्छ कि दारी बन्न चाहनुहुन्छ कि
तपाईँलाई जुन सहज लाग्छ त्यहीबाट मलाई भन्दा हुन्छ।
छोरी छैन न त डिम्पलवाला रहेछ, म जिरे खुर्सानीको सासु बन्थेँ, तिमीलाई ज्वाइँ बनाउँथेँ।
डाइलगमा त भन्दा भइहाल्छ नि, त्यस्तो के छ,
त्यस्तो केही मैले भने डायलगै छैन। ए मुन्द्रे डाका, अब what is यो डायलग हो त होइन, यो त गाली हो नि, त्यही भएर गाली नदिउ होइन।
गाली नै भन्दा हुन्छ त।
आबाट आमा हो, बाबाट बाउ भयो एकचोटि गाली दिनु होइन, आबाट आमा गाली दिनु हुँदैन। अब अरू
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो, कति वर्षसम्ममा अहिले हुनुहुन्छ तपाईँ अब यो कलाकारिताको
म 22-23 वर्षको थिएँ मैले जिरो खुर्सानी सुरु गर्दाखेरि, भनेपछि अब अहिले त्यही 45-46 वर्ष हाराहारी पुगेँ। अब सक्यो उमेर आधा,
भनेपछि त तपाईँको पेन्सन पाकेर पनि कलाकार
पेन्सन पाकिसक्यो, अहिले खाइरहेको भने पेन्सनै हो, जागिर सकिएर। त्यही भएर म अहिले भन्छु पनि होइन, अब यो पेन्सन खाने बेलामा बार्गेनिङ नगर न यार भन्छु होइन, पेन्सन त सरकारले फिक्स दिने हो नि, बार्गेनिङ नगर न भन्छु कि।
हो।
त्यही भएर
अहिले अब तपाईँ तितो मिठो बनाइरहनु भएको छ, तपाईँ आफै लेखन निर्देशन होइन, त्यति बेला सेटमा अब अरूले दिएको डाइलग बोल्नु र आफै गर्दाखेरि चाहिँ कस्तो अनुभव अनि तितो मिठो अलिकति सेयर गराउनु कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
हजुर। यो मैले डिरेक्सन त अहिले होइन, हजुरको धेरै पहिला गरेको होइन, त्यो पहिला लगन जुल्ला जस्तो छ भन्ने त्यति बेला पनि लेख्थेँ, डिरेक्सन आफ्नै थियो होइन। तर अरूको काममा गर्न जाँदाखेरि कस्तो भने पाहुना फिल के थाहा छ नि, पाहुनालाई कस्तो ट्रिट गरिन्छ होइन। अनि अब आफ्नो गर्दाखेरि चाहिँ बुहारी त्यो पनि घरको कान्छी के,
सबै।
दसैँमा कान्छी बुहारीको हालत कस्तो हुन्छ, सेम त्यस्तै हुन्छ क्या सेटमा होइन। अब कसले चिया खाएन पनि मैले सुनिदिनु पर्छ, कसले बेसी खायो भने मैले सुनिदिनु पर्छ।
चिया मिठो भयो चिनी लागेको लागेन त।
अरे यार म सिनेमा बनाउनु गएको, भात पकाउनु गएको त त्यही पनि कि भने मतलब उदाहरणको लागि त्यस्तो छ।
सबै कुराको प्रेसर।
होइन, नेपालमा भनिन्छ होइन, हामी अलमोस्ट सबै काम गर्नेहरू अलराउन्डर छौँ कि होइन, तर एकदमै 8 जना 10 जनाले गर्ने काम गर्छौँ नि हामीले होइन। अरू देशमा हो भने सबै डिपार्ट अलग अलग हुन्थ्यो होइन, हामी चाहिँ एउटै व्यक्ति सबै डिपार्ट गर्छौँ कि। त्यसै भएर हामी अरू देशको कलाकारभन्दा अलि ट्यालेन्टेड हौँ नि, यसरी मान्नुपर्छ है हामीले।
अर्कोमा गर्नु नै सहज कि आफूले गर्दाखेरि?
आफूले कुनै पनि प्रोजेक्ट बनाउनु भनेको चिज चाहिँ तपाईँले अरूकोमा काम गर्दा गर्दा देखेको तपाईँको सपना, तपाईँको भोगाई, तपाईँको अनुभव चाहिँ म केही योभन्दा राम्रो बनाउँछु कि, या योभन्दा राम्रो दिन सक्थेँ कि, या त अब कस्तो हुन्छ भने नि तपाईँको कुनै पनि जागिरमा एदेखि जेडसम्मको प्रमोसन हुन्छ नि होइन। हामीहरूकोमा प्रमोसन भनेको के हो त? हाम्रोमा कि त अब जुनियर टेक्निसियन भएर गयो भने सिनियर या वरिष्ठ टेक्निसियन बन्ने हो होइन। अब जुनियर कलाकार भएर गयो भने या सिनियर कलाकार बन्ने हो होइन। अब राम्रैबाट कलाकारबाट इन्ट्री भएको छ भनेदेखि अब म्यानेजर लेभलमा इन्ट्री गरेको छ भने त्यसले गएर खाने भनेको एमडी हो भने मतलब डिरेक्सन या के अरे प्रोडक्सन नै चलाउने हो होइन। किनकि हामीसँग अर्को अप्सनै छैन कि हामी केही गरौँ या अन्त जाउँ, हामीले काम गरौँ, हामीसँग कुनै पनि अप्सनै हुँदैन कि। हामी यस्तो इन्डस्ट्रीमा छौँ या यस्तो पेसामा छौँ नि, यहाँबाट बाहिर केही निक्लेर हामी केही गर्नै सक्दैनौँ कि, हामी फेरि फर्केर यहीँ आउँछौँ। तपाईँ जहाँसुकै जानुहोस्, म जहाँ संसार अहिले यो पेसा छोडेर म 10 वर्ष जहाँसुकै जाउँ, 11 वर्षमा फेरि म यहीँ फर्किन्छु कि, किनकि यो हो नै यस्तै के नसालु।
अहिले यति बेला अब नेपाली फिल्म क्षेत्र चाहिँ अलिकति डाउन छ, जुन दसैँ तिहारमा जुन माहौल आएको थियो होइन, अब आमा त आमाले चाहिँ कतिको माहौल ल्याउला, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
मेरो हिसाबले त हरेक सिनेमाले माहौल ल्याओस्, हरेक हप्ता चाहिँ उत्सव होस् होइन, हरेक प्रड्युसर खुसीले नाचोस्, हरेक डिरेक्टरको करियर बनोस् भन्ने चाहना हुन्छ। मेरो चाहना चाहिँ त्यो छ कि ताकि इन्डस्ट्री चलायमान भइरहोस्, इन्डस्ट्री बाँचिरहोस्, नाचिरहोस् भन्ने मेरो चाहना छ होइन। तर मेरो चाहनाले मात्रै हुँदैन नि होइन, तपाईँले कुन चाहना राखेर सिनेमा बनाइरहनु भएको छ त्यसमा पनि भर पर्छ होइन। अनि म चाहिँ कति सोध्छु कि कुनै कुनै आजकल धेरै जसो सिनेमा हेरेर म के सोध्छु मेरो दिमागमा भने हामीले सिनेमा सिनेमा जसरी कहिले बनाउन थाल्छौँ होला, सिनेमालाई सिनेमै जसरी कहिले बनाउँछौँ होला, या बायोग्राफी या कुनै पनि जातिगत पृष्ठभूमिबाट बाहिर निस्केर अब फेरि हामी मूलधारको सिनेमाबाट कहिले चलायमान हुन सक्छौँ होला भन्ने प्रश्न चाहिँ सधैँ उठ्छ होइन। अब हामी चाहिँ सिनेमा मलाई त लाग्छ अब यो भन्दाखेरि कतिलाई चाहिँ ठुलो भएर यसले नचाहिने बोल्यो भन्ने जस्तो लाग्ला होइन, तर अब हामी चाहिँ सिनेमा बनाउन छोडेर बायोग्राफीतिर गएछौँ कि। बायोग्राफी जुन दिन छोडियो नि त्यो दिन फेरि सिनेमा चलायमानै हुन्छ। चलचित्र त चलचित्र चाहियो क्या हामीलाई, सिनेमामा हिरो हिरो चाहियो, सिनेमामा कथा चाहियो होइन। अब कसरी यसलाई बयान गर्नु अब त्यो दिन, तर यसरी दिन प्रतिदिन खस्किनु, दिन प्रति हुन त अहिले तपाईँको सबै व्यवसायीहरू सबै आर्थिक मन्दीमै गुज्रिरहेछौँ, सबै संसारै अहिले आर्थिक मन्दीमा छ होइन, तर सिनेमा क्षेत्र अलि ज्यादा प्रभावित छ। त्यो भएर पनि यसलाई चलायमान चाहिँ बनाउनुपर्छ, कोसिस गर्दैछौँ।
आमा त आमा हेर्न दर्शकहरू किन आउँछन्?
आमालाई हेर्न आउने, आमालाई हेर्नलाई आमालाई लिएर आउने होइन। यो आमाको पीडा हेरेर आफ्नो आमाको पीडा एक अंश भए पनि बुझ्ने कोसिस गर्ने, या यो आमालाई हेरेर आफू आमा बनेपछि भोगेको पीडाको अनुभव गर्ने होइन। भनेपछि आफ्नो आमा बोकेर आमा हेर्न आउने, म चाहिँ यही भन्छु, ताकि आमा र आफूसँग सन्तान सँगसँगै बसेर आमा र सन्तानको पीडा दुवैले एकैचोटि महसुस गर्न सकुन्।
अब अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हरेकचोटि हामी क्यामेरा खोल्छौँ होइन, अनि हरेकचोटि हामीले सिनेमा बनाएको छौँ, प्लिज आइदिनुहोस् भन्छौँ होइन। यो क्रम त सधैँभरि रहि नै रहन्छ, प्लिज आइदिनुहोस् न भनेको त तपाईँहरू आउनुहुन्न होइन। हरेक जहाँ पनि जानलाई त निम्ता त चाहियो नि त होइन। तर फलानुले नराम्रो भनेको छ म किन हेरौँ, ए फलानुले राम्रो भनेको छ म किन नहेरौँ भन्ने होडबाजी भन्दा पनि आमा मैले किन हेरौँ त भन्ने सोचेर पनि आइदिनुहोस् न होइन। आमालाई हामी किन हेर्छौँ त? आमालाई हेर्नलाई त कुनै पनि कारण चाहिँदैन नि त। आमा राम्री या नराम्री या आमा काली गोरी डल्ली होची हुँदैनन् नि त, आमा त आमा नै हुन्छन् के। त्यही भएर आमालाई हेर्न आइदिनुहोस् आमा बोकेर। राम्रो लागेछ भने अरू आमाहरूलाई भनिदिनुहोस्, नराम्रो लागेछ भने यी छोराहरूलाई दिल खोलेर गाली गरिदिनुहोस्। आजकल त सबैतिरबाट गाली दिल खोलेर दिन पाइन्छ होइन। त्यही भएर भनेको आमा बोकेर आमा हेर्न आउनुहोस्, राम्रो लागेछ दिल खोलेर तारिफ गरिदिनुहोस्, अरू आमाहरूलाई भनिदिनु। नराम्रो लागेछ भने यी छोराहरू चन्द्रपन्त अरू अरू हुनुहुन्छ नि पल्सा, दिल खोलेर गाली पनि गर्नुहोस्, किनकि गाली गर्ने बाटो त उनीहरूले दिँदैनन्, राम्रो सिनेमा बनाउँछन्। त्यही भएर विश्वास गरेर आइदिनुहोस्। हस्।